हेलो गाइजहरू, सबैलाई नमस्कार। म ओल्ड म्यान भ्लगर फेरि पनि तपाईहरुलाई नयाँ भिडियो लिएर आएको छु। र मेरो भिडियो भनेको विशेष इभिनिङ वाक हो अहिलेको। र अहिले म भर्खरै 1 घन्टा 20 मिनट चाहिँ म हिँडिसकेको छु। हिँडेर आएर यो ठाउँमा आएर अलिकति थकाइ लागेर चाहिँ म यहाँ बिसाइरहेको छु। अनि के छ त तपाईहरु हिँड्नका लागि कस्तो के प्रयास गर्नुभएको छ कि छैन? हिँड्न चाहिँ एकदम राम्रो एक्सर्साइज हो, हिँड्न होला। हिँड्यो भने एकदम आफूलाई फाइदा हुन्छ। म चाहिँ अहिले यहाँ आएर यसरी बिसाएर बसिरहेको छु र मौसम पनि अहिले यतिखेर चाहिँ सही छ। अब आज दिनभरि घरमा लाइन पनि थिएन, त्यो भएर म चाहिँ अहिले भर्खरै 1 घन्टा अगाडि चाहिँ म निक्लेको घरबाट र अहिले लगभग 1 घन्टा 20 मिनट भयो हिँडेको, कन्टिन्यू हिँडेको र अहिले आएर यहाँ बिसाइरहेको छु। गाइसहरू हिँड्नु होला, एकदमै राम्रो हुन्छ हिँड्यो भने। र फेरि म तपाईँहरूसँग जोइन गर्छु अहिले। के छ गाइसहरू, सुतिराख्नु ल घरमै, भुँडी यत्रो यत्रो बनाएर सुतिराख्नु। मैले कन्टिन्यू भिडियो हालिरहेको छु तपाईहरुलाई मोटिभेट गर्नका लागि। म जस्तो डेली एउटा समय निकालेर हिँडोस् भनेर। खासै भिडियो त्यस्तो केही कन्टेन्ट सन्टेन्ट त्यस्तो केही पनि होइन, जस्ट फर हेल्थ ट्रिप। तपाईहरुलाई पनि हिँड्न बाध्य बनाऊ भन्ने चाहिँ मेरो चाहना कि घरमै सुतिरहने गाइजहरू। ओके गाइज, फुल फुलेको भेराइटिज तपाईहरुलाई देखाइरहेको छु मैले। फेरि सुरु भयो मेरो हिँडाइ र म अहिले यो 1 घन्टा 20 मिनट हिँडेर यता भएर यहाँ देखाउँछु म तपाईँलाई। यो बाटो भएर सरर म चाहिँ यहाँ आएर अब यताबाट फेरि ओह्रालोतिर लाग्दैछु है गाइसहरू। अब यहाँ भएर फेरि त्यो परबाट उकालो गएर उता तलतिर झर्छु। यहाँ चाहिँ एउटा घर, राम्रो घर रहेछ, पुरानो स्टाइलमा बगानको घर। आठवटा छ नि बाख्रा, गाईबस्तु अरू
हजुर। अरू छैन।
कति घन्टा चराउनुहुन्छ यिनीहरूलाई?
1:30 बजी खोल्छु, आज पाहुना गएको छु 3 बजीतिर।
ए कति भयो उमेर बाबैको?
मेरो
55 60
बढी भयो।
70?
हजुर, 70 नागरिकता घटाएर बनाएँ।
अहिले उमेर चाहिँ कति पुग्यो तपाईँको?
अहिले 22 सालले कति नागरिकता 22 सालले बनाएँ।
22 साले हो? ए
70 पुग्यो नि।
22 सालेले 70 पुगेको छैन होला।
होइन, मैले 2034मा बिहा गरेको। नागरिकता चाहिँ धेरै दुईवटा छ
खसी हुन्छ? यिनीहरूलाई यहाँ चराएपछि घाँस चाहिँ काट्नु पर्दैन होला नि?
पर्दैन।
जिन्दगी यहीँ बित्यो त बगानमै? हँ? नानीहरू कतिजना?
चारवटा छोरी एउटा छोरा।
सब बिहा भइसक्यो,
हजुर, छोरीहरू बिहा भयो, छोरा चाहिँ भएको छैन।
छोराको भएको छैन।
अहिले 25 26 26 दुबईमा छ।
दुबईमा काम गर्दैछ,
एउटा छोरा छ।
पैसाहरू पठाउँछ नि।
हजुर,
पहिला जन्म थला चाहिँ कहाँ हो?
जन्म त इन्डियातिर जन्म।
इन्डिया हो? इन्डिया कुन ठाउँ?
यता माल बजारतिर।
त्यहाँबाट आएपछि जिन्दगी यहीँ बित्यो।
बाजेहरू अगाडि आएको।
ए बाजेहरू आउनु भएको थियो। जिन्दगीको गोरेटोमा के हो र लाइफ, जिन्दगी के हो र, केही पनि होइन रहेछ। यस्तै हो साथीभाइ हो, बिहान उठ्यो खायो, हल्का घरको काम गर्यो, बेलुका भयो यसरी वकिङ आयो, भिडियो बनायो, लाइफ यही त होला नि भन्नु पऱ्यो नि। अब के छ अरू तपाईँहरूको लाइफ? मेरो चाहिँ यस्तै चलिरहेछ दिनचर्याहरू। छोरा मान्छेको लाइफ यस्तै हो, कहिले हन्टर खाइन्छ, कहिले के खाइन्छ, कहिले के हुन्छ। तर हामी एउटा कुरो चाहिँ याद गर्नु पर्यो, पछि चाहिँ हट्नु भएन, पछि चाहिँ हट्नु भएन। आफूले जे गर्दैछ त्यसलाई चाहिँ एकदमै निरन्तर दिनु पर्यो र मात्रै सफलता भन्ने हासिल हुन्छ होइन। अब तपाईँहरूलाई पनि त्यही नै छ मेरो सल्लाह सुझाव। जिन्दगीको गोरेटोमा यस्तै हो। म चाहिँ यसरी नै दिनहरू बिताइरहेको छु। भिडियो बनाउने, बिहान घरको काम गर्ने, बेलुका आफूले एक्सर्साइज भनेर यसो वकिङहरू आउने, त्यही क्रममा भिडियोहरू पनि बनाउने। हुन त अब यो भिडियो बनाएर पैसा कमाउँछु ह्यान त्यान यताउता भन्ने चाहिँ मेरो सोचाइ चाहिँ त्यस्तो केही पनि छैन। तर एउटा जिन्दगीको गोरेटोमा एउटा मनोरञ्जन पनि भयो र यादगार पनि हुने भयो भनेर चाहिँ, यादगार पनि हुने रहेछ भनेर चाहिँ यो चाहिँ मैले भिडियोहरू बनाएको। कम्तीमा पनि मेरो 240 250 भिडियोहरू बनिएको छ। अब यो भिडियोहरू भनेको चाहिँ पछि पछि गएर त्यतिखेर चाहिँ यसको मेरो आफन्तहरूले हेर्दा, मेरो छोरा नातिहरूले हेर्दा त्यतिखेर चाहिँ यसको भ्यालु, यो भिडियोको भ्यालु हुन्छ। अहिले अब त खासै केही हुँदैन र त्यस्तो अब केही पनि छैन। र एउटा यो मनोरञ्जन हिसाबले मैले पनि टाइमपासको हिसाबले बनाइरहेको छु। हेर्दै जाउँ साथीभाइ हो, हार चाहिँ खाँदिनँ, भिडियो बनाउनु चाहिँ छोड्दिनँ जिन्दगीको गोरेटोमा है त। जिन्दगीको गोरेटोमा जिन्दगी पनि खोया जस्तो भइरहेछ, के गर्ने हो गाइजहरू, जिन्दगी खोया भएको छ यार, ओइलेको केरा जस्तो जिन्दगी भएको छ, के गर्ने, यस्तै रहेछ जिन्दगी भनेको चाहिँ। तर गाइज मनोरञ्जन चाहिँ लिनु सक्नु पर्यो, पैसाले मात्रै होइन, आफूले नै मनोरञ्जन लिने वातावरण बनाएर। पैसाले मात्रै मनोरञ्जन लिएको चाहिँ त्यसलाई के मनोरञ्जन भन्नु होइन, अर्ग्यानिक मनोरञ्जन, नेचुरल मनोरञ्जन चाहिँ लिनु सक्नु पर्यो जिन्दगीको गोरेटोमा, नत्र हो भने चाहिँ खोया नै हुन्छ जिन्दगी, ओइलेको केरै हुन्छ जिन्दगी चाहिँ है गाइजहरू। जिन्दगी भनेको यस्तै हो गाइजहरू, के गर्ने, बिहान उठ्यो, चिनी हालेको चिया खायो, दिउँसो भात खायो, बेलुका ब्रोइलरको सब्जी, ब्रोइलरको मासु खायो, जिन्दगी घन्टा खोया जस्तो जिन्दगी भइरहेछ यार। जिन्दगी नै खोया जस्तो भएपछि अनि कहाँबाट हुन्छ त? अब जागिर हुनेको पो महिनै पछि कटकटी नोट आउँछ, अब हाम्रो त के आउँछ खोया। जागिर हुनेले कटकटी महिनै पछि नोट झार्छ, हामीले चाहिँ के झार्ने? खोया जस्तो जिन्दगी मा टोक्ने। एनिवेज गाइजहरू, जे जस्तो भए पनि हल्का तपाईँहरूलाई मनोरञ्जन पनि दिँदै आफू पनि इभिनिङ वकिङ गर्दै अब घरतिर लागिरहेको छु होइन। र मजा आइरहेछ सरर हिँडेर लगभग लगभग 1.5-2 घन्टा 2 घन्टा हुन लाग्यो म हिँडेको। पसिना पनि खलखल्ती आइरहेछ। यति भए चाहिँ मलाई पुग्छ, किन भन्दाखेरि अब जिम जान अरूतिर जान भनेको अब खोया जस्तो जिन्दगी छ। अब जिम गएर पनि हुँदैन होइन, त्यहाँ पनि खोस्टा चाहिन्छ। खोया जस्तो जिन्दगी भएको बेलामा खोस्टाको पनि गाह्रै हुन्छ गाइजहरू। त्यसले गर्दाखेरि वकिङ is the best. वकिङमा चाहिँ के भइरहेछ भन्दाखेरि प्रत्येक पार्टहरू, ज्यानको प्रत्येक पार्टहरू पनि चल्छ होइन। अनि तपाईँहरूलाई मैले फेरि साथसाथै हल्का मनोरञ्जन हेरिदिनु भयो भने हल्का मनोरञ्जन पनि दिन सकिन्छ। के गर्ने अब जिन्दगी यस्तै रहेछ। जिम जाउँ त खोस्टा चाहिन्छ, खोस्टै नभएको खोया छ, कहाँबाट खोस्टा ल्याउनु? त्यसले गर्दा गाइजहरू इन्जोय the life. तर गाइजहरू जिन्दगीसँग चाहिँ हात खानु चाहिँ हुँदैन है। जिन्दगीलाई चाहिँ पेलेर लानुपर्छ नि हामीले। दुःख पायो सुख पायो भन्दामै हार खाने होइन, सुख पायो भन्दामै मात्तिने होइन, दुःख पायो भन्दामै आत्तिने होइन। जिन्दगीलाई पेलेर पेलेर छाला छिलेर चाहिँ लानुपर्छ। म चाहिँ त्यही हो, मेरो चाहिँ अब जिन्दगी यस्तै हो गाइजहरू। के भन्ने अब, आफ्नै तरिकाले इन्जोय गरिरहेको छु मैले। इन्जोयको लागि मलाई त्यस्तो खासै पैसा रुपियाँको जरुरी पनि छैन, त्यसरी पनि इन्जोय गर्नु सकिँदो रहेछ। फेरि यो खोस्टा बेगरको इन्जोय चाहिँ बबाल हुन्छ नि गाइजहरू, एकपल्ट कोसिस गर्नु होला, ट्राई गर्नु होला। खोस्टा बेगरको इन्जोय चाहिँ खतरा हुन्छ है गाइजहरू। हेलो गाइजहरू, हिँड्दै हिँड्दै यहाँ आइपुग्यो। 2.5 घन्टाभन्दा माथि हिँडिसकेको छु म। र तपाईँहरूलाई यो मैले चाहिँ यो रुख देखाउनु खोजेको, यो यति रुख चाहिँ बबालै छ यहाँको। पछि यसमा फुल फुल्दा झन् बबाल देखिन्छ यो रुखहरू। दामी छ यार यो रुख चाहिँ। यसको यो रुखको बनावट यता र उता गएको हाँगाहरू बवाल छ है। ओके गाइज, आजको वकिङ अब मेरो सिधै आजको वकिङ र भोलिको के हुन्छ फेरि तपाईँहरूलाई म देखाइहाल्ने छु। मेरो डेली लाइफ के हुँदैछ म तपाईँहरूलाई भिडियो मार्फत देखाउने छु। र आजको चाहिँ मेरो यति नै हो। अब धेरै थाक्यो पनि, खुट्टाहरू पनि धेरै दुखिरहेछ। आज मोटामोटी 2.5 घन्टाभन्दा बढी हिँडेछ, खुट्टा पनि दुख्न थाल्यो। र गाइजहरू अब मैले भन्नु चाहिँ केही पनि छैन तपाईँहरूलाई होइन। अब सब्सक्राइब पनि इच्छा लागे गर्नु, इच्छा नलागे छोडिदिनु होइन। यस्तै हो जिन्दगी। ल गाइजहरू, स्टे हेल्दी, सबैलाई बाई बाई भन्दै म भिडियो यहाँ एन्ड गर्न चाहन्छु। र फेरि भोलि नयाँ भ्लग लिएर I will be back. Okay guys, bye bye.